उपस्थित आदरणीय श्रद्धालु भक्तजनहरूमा म आयोजकको तर्फबाट आयोजक लायन्स क्लब अफ शिवचतार नागार्जुन तथा सानो स्वर्ग नेपालको तर्फबाट यहाँहरूलाई स्वागत गर्न पाउँदा गौरव अनुभव भएको छ। आजको यो सामाजिक अभियान एउटा नयाँ सुरुवात गर्ने परम्पराको सुरुवात होस् भन्ने हेतुले परिकल्पना गरिएको हो। यसको परिकल्पनाकार हुनुहुन्छ सफल व्यवसायी राज गौतम तथा यो स्कुलको सञ्चालक सुमन गौतमजी हुनुहुन्छ। उहाँहरूको व्यवस्थापनमा मलाई संयोजन गर्ने जुन जिम्मेवारी दिनुभएको थियो, मलाई आशा छ तपाईँहरूको सहयोग, सल्लाह र सुझावले आगामी दिनमा ठुलो हौसला प्रदान गर्नेछ भन्ने कुरा मैले विश्वास गरेको छु। मण्डपमा आसीन गुरुवर्गहरूको छोटो परिचय गराउन चाहेँ मैले। हाम्रो आग्रहलाई, निमन्त्रणलाई छोटो समयमा सहस्र स्वीकार गर्दै यहाँ मण्डपमा आसीन गुरुवर्ग व्यासाचार्य राजानन्द माण्डव्यज्यूको छोटो परिचय गराउन चाहेँ। उहाँ आज संविधान दिवसको निमन्त्रणालाई र 64औँ पीठको भ्रमणलाई छोट्याएर यहाँ आसीन हुनुभएको छ। त्यसको लागि उहाँप्रति आभार व्यक्त गर्न चाहेँ। र उहाँको छोटो परिचय दिँदै गर्दा अहिले हालै सम्पन्न पशुपति कोटीहुममा उहाँ प्रमुख प्रवक्ताको रूपमा हुनुहुन्थ्यो भने त्यहाँ प्रखर वाचकको रूपमा पनि उहाँ हुनुहुन्थ्यो र साथै उहाँ नेपाली राष्ट्रिय पोसाक तथा झन्डा दिवसको संस्थापक पनि हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद छ र आभार व्यक्त गर्न चाहेँ र एकचोटि ताली दिएर उहाँलाई सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी माताजी विदुषी माता सपनाजी हुनुहुन्छ, जो देश र विदेशमा आफ्नो वाचन प्रक्रियाबाट सत्सङ्ग, भजन र विविध कार्यहरूले उहाँ निकै लोकप्रिय वाचिकाको रूपमा परिचित हुनुहुन्छ। देशमा उहाँ साली नदीमा महिनौ कोटिहोम सञ्चालन गर्नुहुन्छ भने विभिन्न ठाउँमा विभिन्न पीठहरूमा सत्सङ्ग, प्रवचन, भजन गरेर उहाँ लोकप्रिय देशमा त त्यसै हुनुहुन्छ भने विदेशमा पनि भर्खरै केही महिना अगाडि क्यानाडा लगायत विभिन्न युरोपियन देशमा पनि उहाँले भजन, सत्सङ्ग, भागवत लगायतका विभिन्न सत्सङ्गमा सहभागी हुनुभएको थियो। सत्सङ्ग, भजन र त्यस्तै किसिमको कार्यहरू, धार्मिक कार्यमा सहभागी हुनको लागि उहाँ लन्डन प्रस्थान गर्दै हुनुहुन्छ। उहाँको यात्रा शुभ रहोस् भनी म शुभकामना दिन चाहन्छु। त्यस्तै गरी यहाँ भजनमा हामीलाई सहयोग गरिरहनु भएको छ केदार तिमिल्सिनाज्यू। उहाँ बहुमुखी प्रतिभाको धनी हुनुहुन्छ र हामीलाई साना साना कुरामा सहयोग, सल्लाह र यसलाई व्यवस्थित मितव्ययी कसरी बनाउने भन्ने विषयमा उहाँ हर प्रयासरत हुनुहुन्थ्यो। उहाँ बिना यो कार्यक्रम अगाडि बढ्न हामीलाई निकै मुस्किल पर्ने हामीले महसुस गरेका थियौँ। अहिले यो अवस्थामा आइपुग्नुमा उहाँको ठुलो योगदान रहेको हामीले पाएका छौँ। त्यस्तै गरी यो कार्यक्रमलाई सहयोग गर्न यहाँ सत्सङ्ग, प्रवचन र गुरुहरूको मुखार बिन्दुबाट निस्कने वाणीबाट तपाईँहरूले आनन्द महसुस गर्नुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ। तपाईँहरूको सहयोग, सल्लाह र सुझावलाई मनन गर्दै आगामी दिनमा हामीहरूले यो कार्यक्रमलाई अझ अगाडि बढाउन हौसला प्रदान हुनेछ र यो कार्यक्रममा जसले जो जहाँ जेबाट स्वयंसेवक, आर्थिक र विविध कुराबाट सहयोग गर्नुहुनेलाई अन्तमा गुरुवर्गबाट टीका लगाएर सम्मान गरिने कार्यक्रम छ भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।